आउँछु म त्यहीँ आउँछु।
बामेसँग बामेसँग भयो, बामेसँग भयो। यो बा। लु ल, मम्मीले, अब मम्मीले सुरु गर्ने ल।
आऊ मनु। बाबाले सुरु गर्नु पर्यो नि।
बाबा र मम्मीले दुईजनाले लगाइदेऊ पहिलोचोटि। अब टिका हो।
आऊ छोरी मम्मी।
अनि जेठा लगाइदेऊ त नानीलाई।
हात धोएर आयो।
हात धोयो कि होइन? दुईजनाले लगाइदिनु। अलि उता सार न उता।
ए लुगा
यो अलिक उता लग लग।
यसलाई माथि भाइ माथि उयो गर न।
पलेटमा पसिना। त्यता यहाँ बनायो कि होइन?
ल छोरो।
ए ए नानी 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 नानी।
भइरहेको
ल
मेरो छोरीलाई पहिलोचोटि है दसैँको।
ल, आपा र आमाले लगाइदिनु पहिलोचोटि। ल
ज्ञानी हुने।
के भन्नुपर्छ? आइन्द्र नसुते सिरिन्त दशरथे गबे।
आसिरिन्त दशरथे सकुरुच छाङ्रा गबे।
गबे मेरो छोरीलाई के अरे नुहाउँदा कपाल नझरोस्, हिँड्दा ठेस नलागोस् है जानु।
हिँड्दा
लगाइसक्यो।
ल ल ल ल, नाकमा चाहिँ नछोइदेऊ।
आमी ज्ञानी हुनु। यी देब्रे नि त छु मम्मी त लगाइदिनु लगाइदिनु त ल।
ए ल ल ल ल ल ल, अब आपाको पालो, आपाको पालो, आपाको
अब आँखामा पर्यो।
बाबुले लगाउनु पर्ने सुरुमा।
पालो। ल ल ल ल ल ल ल।
सब आशीर्वाद र अब त्यस्तै हो। योपालिको दसैँ रमाइलोसँग भयो,
दसैँ
यस्तै भयो।
यस्तै भयो।
रमाइलो।
ए आँखातिर लगाइदिए खोइ।
अब अर्को पालि हो है, ज्ञानी
उहाँ छ, उ त्यो छ। ल।
ल खानु थाहा छ।
हुनु। ठिक छ, ल, धेरै लाउनु पर्दैन।
अलिअलि मात्रै।
यी मेरो त धेरै छ दसमा।
ज्ञानी भएर गएको छ।
ने ने पक्राइ छोरी।
ल पक्रिनु पऱ्यो आमा।
ठिक छ।
Thank you छोरी पक्रिनु भएकोमा।
ल छोरी, ल अब
ल
उयो टिस्यु भाइ दिनु।
योपालि यस्तै ने चम यी आएको पनि चम छोरी ने चम चम यहाँ
त्यो हाल्नु पर्छ। आँखामाथि उता नाकमा चाहिँ पुसिदिनु पर्यो, आँखामा पस्छ।
ऊ बाबाले दिनुभयो तल।
चम खुट्टा छ, खुट्टा ढोक्नु होइन नानीको।
हवा गर न, हवा आपालाई हवा गर ल।
ओ ल
मम्मीले
तुली तुली तुली
ठिक छ।
ठोक्नु पर्ने।
तुली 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 तुली।
ताली।
ल यहीँ बस्नु चारजना, अब म हात धोएर आउँछु नि।
तिमीलाई होइन, तिमीलाई पनि।
पहिले आमाले लगाइदियो सबैलाई, अनि तिमीले लगाइदियो न।
लगाइदिएको त।
ए मैले तिमीलाई होइन,
अँ
अनि लगाइदिएको त अहिले आमा छोरी होइन दुईजना
मैले लगाइदिएँ आमालाई।
होइन। लु यहाँ बस्नु अब चारजना।
कता कता बस्नुहुन्छ?
अँ तिमीबाटै सुरु हुन्छ।
ल अब मेरो छोराछोरीहरूलाई सबैजनालाई सबैजनालाई आमालाई अलिक हुन्छ कि।
ठिक छ, ठिक छ, ठिक छ।
दसैँ रमाइलो।
गीत लगाउनु पर्छ त्यतिखेर।
ए ल
त्यो त्यस्तै भए पनि टिक उयो लगाइदिएको हुन्थ्यो नि।
यता अब सुरु गरौँ है पहिला।
टिहारी।
कान्छा छोरा, जेठा छोरा, मेरो नातिनी, बुहारी, छोरी सबैजना है।
टिहारी है।
पहिला मेरो नयाँ मान्छेलाई, नयाँ मान्छे। उयो आँखाहरू पुछिदिएको त उता पुछेको है।
छैन र।
यहाँ यहाँ नयाँ मान्छेलाई टिकी लाउनुपर्छ, ठुलो मान्छे हुनुपर्छ है।
अस्ति सानो थियो नि।
नानी मान्छे।
5 महिना र
ल अब यतैबाट सुरु गरौँ है। जेठा ल ल जेठा सिपाहीको काम सफल होस्, मेरो छोराको राम्रो होस्, त्यहाँको कामहरू सफल हुनु, सधैँभरि सुखी रहनु।
दस दिन बसेर चाहिँ खाने राजा चाहिँ आपालाई नि हेरेको। छोरा।
लौरी।
सुख सन्तोषले बस्नु, रोगी नहुनु मेरो आशीर्वाद।
दाजु देख्न सुरु भइसक्यो।
रोगी भएर नबस्नु, सन्चो सुबिस्ता भएर बस्नु। के गर्नु त अब हाम्रो भाग कर्म यस्तै हो। को बस्यो? जन्म दिने आमाको टिका लगाउन पाए पनि के अरे कर्म दिने आमाको टिका लगाउनु पाउनु। अनि के गर्नु त, यस्तै हो, मन नदुखाऊ, सन्चो हुनु। ए मेरो छोराको पालो लौ कान्छा, पिताको कामहरू सफल गर्नु, के अरे छिटो छिटो बिहा गर्नु पाऊँ, अर्को अलिक यता आउनु,
अर्को पालि छोरा बुहारीले टिका लगाउनु पाऊँ।
अर्को पालि बुहारीसँग टिका लाउनु पाऊँ। अहिले दाइ भाउजूहरूसँग भेट भयौँ, अब बुहारी अर्को साल चाहिँ बुहारी लिएर आउनु
बुहारी त अब आउँदैन
मम्मीले देखाउनु त मम्मीलाई
है।
भेटिहाल्छु भन्ने बुहारी लिएर आउँछु।
अर्को साल चाहिँ बुहारी लिएर आउनु, म बाँचिहालेँ भने म छोरा बुहारीलाई टिका लगाइदिइहाल्छु है, हुन्छ।
ए मम्मी।
पिताको कामहरू सबै सफल गर्नु, राम्रो होस्, सधैँभरि यसै गरी भेटघाट भइराखौँ। अनि अर्को साल बुहारी ल्यायो भने अर्को साल नाति नातिना देख्न पाऊँ। ल, अब मेरो आशीर्वाद त्यति त हो, दिनु आउँदैन फेरि।
धन्यवाद।
आमा माया कान्छीले त नानीलाई टिटु
हो।
हौ खै हौवा गर मेरो लक्ष्मीलाई, मेरो लक्ष्मीलाई हावा लानुपर्छ नि त नि। भक्के मामी हुनु है, भक्के मामी हुनु है। ए नानी है। ल
खुट्टामा
पर्दैन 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 पर्दैन।
त्यस्तो ढिलो ठिक छ।
जमरा भन्छ।
खै मम्मी यो यहाँ लगाउनु
खेलाऊ खेलाऊ ल खेलाऊ, ए खेलाऊ ल, खेलाऊ खेलाऊ खेलाऊ। एकछिन यसो सारेर राखौँ है।
त्यतै होस् ल, त्यो 12 बजी।
कति भयो?
तोम्सा गरेर
12 बज्यो।
हातले
ए हामी त अघि तुमसा गरिसक्यौँ।
आउनु फोटो खिच्न आउनु ल है, यता हेर्नु, पछाडिपट्टि आउनु न।
ल आया म पछाडि आउँछु। लगाऊ न।
ल त अब तपाईँ चाहिँ अब कसले आफै टिका लगाउनु अब।
ल म हुन्छ। ल
ल यता हेर छोरी, यता यता हेर्नु
खै त्यति सबै
छोरी, हेलो छोरी,
ऊ पापा, पापा हेर त ऊ।
नानी
ए
ऊ
जाऊ माथि।
छोरी।
ऊ यता यता यता।
ठिक रहेछ।
भयो दसैँ भयो।
ल के गर्ने त अब? मुख जेठो गर्नु नि त।
म त्यो त गरौँ ल।
हामीले खिचिदिउँ नि त। छोरीको खिचिदिउँ न।
यहाँनिर यो अलिकति
खेल्नुहोस् न। ल
उयो आगो लाग्छ है त।
आगोमा त
छोरी ए
ओ
चिसो चिसो। बस्नु।
अब दुईजनाको खिचाइदेऊ न, नानीको
यो त त्यहाँ लगाउनु पर्छ।
छोरी यता हेर।
यता यता।
हेलो
उमा बाबा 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 बाबा
हेलो
बाबा उता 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 बाबा।
हेलो हेलो।
ल
कति बज्यो?
ल ल हाम्रो खिचाइदेऊ एकचोटि। यता यता।
यता हेर छोरी।
बाबा उता उता उता। ऊ टुटु।
झर्दै झर्दै खस्ने, झर्दै झर्दै।
बाबाले फोन गर्नुभएको?
छैन,
आ
ए आपाले फोन गर्नुभएको होला।
आप्पाले बिहानै गर्नुभएको थियो।
टुमी टुमी टुमा।
भयो?
भयो त होला यो।
ल खाऊँ न त नि अब के खानु?
आइतो। ए लगाइदे। ए त ठुलो ल्याइदिएछु कि सानो।
बस्न नलाइदेऊ कि पर्दैन सबै त वाच यता ऊ झन् उफ्रिएर
ए तिमी चाहिँ लगाऊ बरु।
त्यो फेरि उता सबै बिगाएर पो त्यो टिकाहरू सब।
ए झर झर झर। ल हाम्रो तिनजनाको खिचाइदेऊ त।
बस एक भोक जस्तै।
आऊ।
आऊ ल उठ। आऊ।
ल
अब फोटो खिच्नु पुगेन त।
फोटो खिच्नु उठ्नु न, उठ्नु न, कतिलाई खिच्नु।
अब हाम्रो तिनजनाको खिचौँ एकचोटि। ए ल।
टिका चाहिँ बिगारेको नानीको त्यो मासै लगाइदियो कतै।
होस् न बस न।
ए आँखामा लाग्छ।
छोरी हेलो पापा छोरी
उता बाबा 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 ओ बाबा बाबा उता उता ऊ बाबा। हुन्छ ल।
यता हेर्नु तपाईँ चाहिँ। हेलो
ऊ बाबा बाबा।
भयो?
कान्छा र हाम्रो पनि खिच्नु आउनु यता कान्छा।
आउनु पस्नु कसो भाइ ग्रुपमा नि।
आउनु भाइ।
अँ
ल यता हेर छोरी।
उता पापा आऊ।
हेलो यस
हाई।
यता हेर फेरि।
भयो।
भयो।
त्यो खेद्ने भए म खिचिदिन्छु।
ल आऊ।
अघि खिचेको त ग्रुपमा भइगयो त।
जाऊ न।
ल बस ल। कान्छा आउनु है दादा। ल
यता छोरो।
ऊ मामा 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 मामा
छोरी
उसलाई भोक लागिसक्यो।
मामा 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 मामा।
यता आएर ढल्केर टिलिक्कै।
ला ला
ल भयो।
होस् ल होस् बोकिदेऊ।
ल भयो भयो भयो। सबै ऊ पुछेर सबै।
म बोकिदिन्छु। ल खाऊ न त।
ल आँखा छोरी।
आऊ। बन्द गर छोरी होइन, गरिदिइहाल्नु आफै बन्द गर्छ।
यो आँखा सबै।
काट्नु हामीले जस्तो बन्द गर भन्यो के बन्द गर्नु।
बोकिदेऊ।
ल आऊ।
नाति नजान छटमा
अब खाऊँ न हौ।
खाने खाने हतार। ल त ए अँ हामीलाई पनि भोक लाग्यो।
अनि खानु हतार, भोक लाग्दैन मलाई।
ल ल अब
अनि के त भोक त लागेको रहेछ त।
ल टिका टालो कार्यक्रम सकियो।
कति बज्यो?
सक्यो अब।
12 बज्यो। ल खाना पस्किनु।
खाना 12 बजी।
अनि उ त्यो खाँदैन नि त तिमी, ऊ दुईजना खानु नि।
उयो खाऊ न हामी जेठा खाएको छैन। बाबु बाबु बाबु। छम्मा गर छम्मा छम्मा नानी छम्मा छम्मा नानी छम्मा छम्मा नानी छम्मा। ए लु।
दसैँ दसैँ।
कहाँ कहाँ हेर्दैछ? ऊभो मस्तीले नि हेर्दैछ। के को माथि? ल यता हेर, के छ यता? कता हेरेको?
आयो तिहार आयो तिमी। सेवारो वा, सेवारो वा। छटपटायो क्या।
भयो। को छोरी? टिकी लगाएको, चिसोले हटाएको, हाई गर, हाई, हेलो गर, यसरी।
ल, ल।
हेलो। भयो।
आय, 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 आय।
टोपी,
टोपी, टोपी लायो, टोपी, टोपी लायो, टोपी लायो, जाडो हुन्छ। अच्छा, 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 अच्छा।
चिसो चिसो मौसम छ।
ए, निकालिहाल्यो फेरि। खै।
तिमी त चिसोले घ्यार घ्यार पारिरहेछौ छोरी, चिसोले। यो के हो यी? Wow, rainbow, rainbow.
दुइटै बाल्नु नि।
मैले होइन, आमाले त पाल्नुभएको त्यत्तिकै छोड्दै भयो। ठुलो मान्छे भएपछि सानो मान्छे बाक्लो हुँदैन क्या धेरै। ठुलो मान्छेले जानेको छ रीतिहरू माथि
भने पटपट चाहिँ कहाँ ब्याङ्कबाट लिएको कि?
यो त उहिलेको।
उहिलेको तपाईँको? हुन्छ। मकैको भए त अझै राम्रो हुन्थ्यो।
भोलि पर्सि ज्वाइँलाई लगाइदिनु पर्छ।
होइन, मकै पनि उहिलेको त्यो हाम्रो ससुरले लगाउने मकै हो कि यस्तो यस्तो।
ए, त्यो त
यहाँ छ होला फेरि।
हाम्रो भाइ, बहिनीको नयाँ बेहुला बेहुली अब।
नयाँ बेहुला बेहुली। अनि नयाँ नै हो नि त, नभए अहिले बिहे उता नसा उयो गरेको भए टिका लाउनु त मिल्दैन त हामीले।
अफिसियली हो।
अफिसियली।
आशिष चाहिँ दिनु आउँदैन, त्यसैले अब
माउली नाना।
राम्रो गर्नु, राम्रो हुँदैछ, प्रगति गर्नु, उन्नति गर्नु, होइन? अब यस्तै हो परदेशको जिन्दगी।
परदेशको होइन, घरदेशको अहिले।
अब घरदेखि त टाढै हुन्छ नि, परदेशै भन्नु पऱ्यो नि हामीले।
ल, मैले मस्कारा लगाएको थिएन ल, कालो भयो।
अलिअलि।
बिर्सेर लगिहालेँ नि त। ल है बेना, अलिक राम्रो राम्रो आशीर्वाद दिनु पऱ्यो मलाई चाहिँ।
बहिनीलाई त आशीर्वादको कमी छैन नि, जे
ल, छिटो छिटो आशीर्वाद दिनु, टिका लगाइसक्ने बेला
चाहेको लागेको सबै पुरा हुन्छ, भइरहेको छ।
हजुर।
अझै उन्नति प्रगति गर्नु।
हजुर।
अलिक ठाडो ठाडो बस्नु त, घोप्टेको घोप्टेको झन् झरेको अडिनै मानिन्छ त।
आशीर्वाद त्यस्तो हो? ठिकै छ। मेरो प्रगति देख्न सकेन बेनाले।
झन् त्यो झन् प्रगति भइरहेको छ, तिम्रो घोप्टेर झर्छ, दिएको आशिष सबै चुहिन्छ। उँभो गर भने झन् अडिरहन्छ।
ए, आकाशतिर हेरिराख्नु पर्यो।
उँभो हेर्नु पर्यो भनेको।
उँधो कहिले निहुरेर हेर्नु नपरोस्।
शिर कहिले नझुकोस् अरूको अगाडि।
सधैँ यसरी
सधैँ शिर ठाडो बनाइराखोस्, यसरी नै। होइन?
हजुर।
आशीर्वाद भनेको यस्तै हो।
भयो?
ए, घाम पो लागेछ।
धन्यवाद।
ल।
कता ढोक्नुपर्छ कि अब?
खोइ साँच्चै के हो?
त्यतिकै ऊ त्यति ज्वाइँ कसो हो खोइ थाहा छैन, दादा परपरै होला।
कसो पो
साली
साली भेना पर परे हो होइन, परे हो।
अनि ज्वाइँहरू पनि परपरै हो।
तपाईँले चाहिँ मेरो खुट्टा छुनुपर्छ है, त्यो छुइहाल्नु।
हौवा यी ए नानीलाई, यो नानीलाई
उनीहरूलाई एकछिन एकछिन कि टिका लगाइदिनु कि एकचोटि तिमीले
हुन्छ।
अहिले एकछिनमा नानीलाई पनि दिनु नि।
देऊ।
अब टिका के
अब टिकटक पो बनाउनु पर्छ। ओइ कहाँ दिनुभयो भेना तपाईँले त मेरो मलाई त कराई खुवाउने काम गरिहाल्नु।
टेरेको छैन किन ल यस्तै छ है।
पानी चुहिहाल्यो नि।
खोइ त्यो टिस्यु रहेछ हटाउनु।
यी
ए अँ सेतो खुट्टामा सेतो टिकाले कस्तो देख्यो नि।
राम्रो देखिन्छ।
टिकटक पो बनाउनु।
तयामीलाई चाहिँ हुन्छ, म टिका चाहिँ होइन यसो
के अरे
अब खाजा नास्ता चाहिँ के राख्ने?
उहाँ तरकारी छ, चिसो अचारहरू,
केही नखाने हौ, खाजा पानी खाऊँ न, त्यतिकै त हुँदैन भन्छ है।
लु आइया भएको रहेछ, टिका चाहिँ लगाइदिनु सानोमाया है।
अन्त नि अचारहरू। अनि जिउताले होइन त्यो कोक नै खाने, अब त्यो कोक त्यत्तिकै खेर जान्छ के।
Don't worry. अब अहिलेलाई चाहिँ अङ्कल पनि नाजुक छ
उहीँ उयो गरौँ न त अहिले त्यही भोकै गए पनि हुन्छ।
अँ
अङ्कलको नि।
अवस्था अङ्कल विदेश गएपछि
खेर गइहाल्छ।
अङ्कलको अवस्था हेर्नु, अङ्कल विदेश गएपछि त एक कलमा आउने फेरि।
टन्नै पैसा दिने हस्।
लिनु अहिलेलाई चाहिँ यो लिनुहोस्।
यसो
पैसा होइन आशीर्वाद थाप्नुपर्छ।
ए म पनि धोइदिन्छु कि खुट्टा चाहिँ। उयो ससुर सुतेर टिका लाउनु चाहिँ पाइयो। पछि कमाउनु भएपछि धेरै दिने ल।
हस् भन्नुहोस्। अचारहरू नखाने बुढो नि,
नखाने हौ केही पनि, पानी मात्रै खानु न।
केही नखाने नाना, मेरो त झन् दाँतले नै मिल्दैन छैन।
मासु
खै त्यो बाबालाई दिनु, बाबालाई दिनु त, बाबालाई बाबालाई।
पानी देऊ त एक गिलास त्यहाँ खाजा, अनि कोक पनि दिनुहोस्।
अनि कोक नखाने
सबैले खाऊ न तिनजनाले। यो अहिले आमाले पनि खानुहुँदैन।
अब भेनाले पनि खानुपर्छ नि त बुढी बाबु
अँ आमाले पनि खाँदैन। ऊ बियर ल्याइदिएन त सालीले।
28 वर्षमा पहिलोचोटि है सेतो टिका लगाएको,
हो?
ए
ए
एक्साइटिङ पो लाग्यो।
मलाई चाहिँ फेरि त्यो सेतो टिका लगाउने बानी हुँदाखेरि रातो टिका लगाउँदा कस्तो कस्तो लाग्छ, त्यो सेतै लगाउनु रहर लाग्छ है टिका चाहिँ।
भन्नु त मिल्दैन तर सेतै मनपर्छ हौ दसैँमा टिका त है।
अँ होइन, पहिले पहिले केटाकेटी हुँदा चाहिँ रातो मन पर्थ्यो होइन मलाई।
मलाई चाहिँ पहिलेदेखि नै सेतो।
रातो भन्दा 2 साल रातो पनि लगाएको हामीले। अनि फेरि पछि के भयो के भयो, मैले त्यतिकै मन परेन, छेत्री बाहुनको जस्तो लाग्नु थाल्यो। त्यस भएर चाहिँ अनि फेरि सेतै लगाउने सेतै लगाउनु थालेको। अनि पछि पछि यता त अब रातो लगाउनु
होइन, म त सेतो रातो त कहिले लगाइनँ म।
मैले 2 साल लगाएको।
त लुगा त
मलाई पनि खाउँ खाउँ त भइहाल्यो, अब के गर्नु, घाँटी उयो भइरहेछ।
भयो, म त नखाने, यो पानी खाइसकेँ।
खाऊ न यति सबैले
अब यहाँ
खाऊ न।
अँ नखाने
खाऊ न, एक गरिसक्यो कि एक एक ग्लास।
हाबिबी हाबिबी कम टु अङ्कल।
अब नुनिलो नखाने भने त मासु खाऊ न अलिअलि नभए।
भयो हौ,
कस्तो केही नखाने त नि,
केही नखाने, मुख चाहिँ मिठो पार्नु पऱ्यो भन्न मात्रै।
बियर खाऊ न त।
चिसो बियर यसो दुईजना त यसो बियर खाएको हो नि त, फेरि भोलि उयो हुन्न। भाइ खानु आज है, दसैँको बेलामा अलिअलि
अलिकति केही हुँदैन, अलिकति खाने।
होइन नि, गएर पढ्नु पर्ने छ फेरि।
दुईजना ठोक्याउनु नि, झन् त्यहीँनिर नि परेको परेको हुन्छ। खानु अलिअलि।
खानु खानु त्यो नभए कोक म खान्छु, यो राख्नु नाना।
अँ
अब त कहाँ राख्नु अब फेरि, कहाँ राख्नु अब यो?
यो अब यतै राख्नु न, तपाईँहरूले खानु। अनि यो खानुहुन्छ र कान्छाले? खानुहुन्छ कप गर्दै खाने।
के गर्नु
खोइ ग्लास कप
उयो पानी दिएको उयसमा हाल्दा हुन्छ नि।
अर्को अर्को
सानोमा राख्नु न कान्छाले, धेरै खानु त हुँदैन।
म त थोरै नाना।
उसले फालेर पो हिँड्नुहुन्छ कहाँ।
फुटाइसकेको
कहाँ फुटाएको छ? उता छ, म पक्रिदिन्छु।
कान्छालाई थोरै दिनु है। हो त्यसमा ठिक्क हुन्छ नाना।
हो है,
यसमै हुन्छ अरे नि त एकछिन।
हो त्यही
ओले न कान्छाले नदे कि कहाँ फालेर हिँड्छ अनि हो त्यस्तै गर्नुहुन्छ कि कहाँ कहाँ फालेर हिँड्नुहुन्छ।
तिमीलाई ल्याउ पखालेर ल्याउ न। छ्या।
बढी भएपछि तितो हुन्छ क्या नाना।
के के
अनि त्यो अब त्यतिकै छोड्नु पनि मन लाग्दैन, कसैले नदेख्ने गरी खाइदियो।
अँ दिएको अनि त्यस्तै हुन्छ। म पनि कतै कतै रक्सी हो त्यस्तै गर्छु गाउँमा, नदिन्छ अनि फेरि नाइ भन्नु नि ठुलो मान्छे भएको जस्तो खाएको देखेर।
ल यो तयामीको राखिदिनु त, अहिले कहाँ आएर बनाउँछ।
ल पैसा फेरि
अनि अब हाम्रो टिका लाउँदैन अनि है, टिका लगाइदियो।
माछा
ए भिडियो भन्नु पर्यो, गीत गाउनु पर्यो, नाच्नु पर्यो नि पो हुन्छ त, कहाँ त्यो त्यत्तिकै राखेर हुन्छ त।
ओ my God,
अलिअलि तरकारी खानु नि तिमीले।
ओहो, म त एक्सपोज भएँ नि त आज।
म अब अलिकति भाइलाई
खोइ कप तिम्रो?
खै त हौ,
ए
टिकटक बनाउनु पर्यो नाना एक दुईवटा।
खानु नि अब यहाँनिर।
बनाउन नि एक दुईवटा कतिवटा
अहिले ससुरले दिँदैन अनि हामी बनाएर।
बनाउन खोजेन।
ए दसैँ आयो त भने कि
निस्केछ कि
हौवा।
दसैँ त ल पकाइदेऊ।
ह्याप्पी दसैँ।
दसैँको ह्याप्पी बर्थडे मेरो नानी बाबुहरूलाई।
दसैँको ह्याप्पी बर्थडे।
यहाँ माथि पो गरेछु त।
दसैँको ह्याप्पी बर्थडे।
दसैँको ह्याप्पी बर्थडे।
मेरो पनि ज्ञानी भएर बसिरहेको छ अहिले।
देखाउनु नि त नयाँ नयाँ मान्छे देखाउनु।
चिसो भात नसराउ है।
दिदीको आएको तर यो किन्नु मेरो बच्चा।
अब यो खेलिहाल्छ नि, के खेल्नु भयो।
वैशाखमा नाच्नु
एक दुई दिन मात्रै त्यसो भएर रहर गर्ने होइन, सधैँ
अँ, नयाँ नयाँ चिज एक दुई दिन, एक दुई दिन के।
सधैँ खेलिरहेको पो।
हिजो नानु लुगा किन्नु गएको है, आमा एउटा यत्रो सानो मेसिनवाला पप्पी देखेको थिएँ, यस्तो रुएन यस्तो रुएन, किनेर ल्याइदिएन।
केही नकामको 600 लाएर लिएको
के गर्नु, केटाकेटी भएपछि त्यस्तै हुन्छ। हाम्रो कुन दिन त्यस्तो हुन थाल्दैछ नि, के गर्नु।
होइन, मैले भनेको त रुयो पनि रोस् केही हुँदैन भनेको, अति नै गर्छ त। रुयोस् न त नि, अनि एकछिन रुन्छ एकछिनमा फकिहाल्छ नि कहाँ। अनि किन उनीहरू त रुक्को रुक्कै गर्छ नि जे कुराको लागि, सबै किन्नु सकिने
सक्नेको लागि गरिदिनु।
है हुँदैन। त्यसो गरेर त छाडा हुन्छ त बिग्रिन्छ।
हुनु चाहिँ हो है, तिमीले भनेको नि हो।
जे जे भन्यो त्यो त्यो गरेपछि कस्तो हुन्छ बच्चाहरू।
भोलि पर्सि होइन, अब आफ्नो क्षमताले भेटिन्जेलको त किनिदिँदा के हुन्छ त?
होइन, चाहिने त किनिदिनुपर्छ कि त्यो त नचाहिने
क्षमताले कुनै कुनै चाहिँ सके पनि नो भन्नु सिकाउनु पर्छ क्या अहिलेदेखि। नभए पछि त कहाँ अहिलेको बच्चाहरूको डिमान्ड सकिन्छ? सकिँदैन नि भाइ।
त्यो भयो त
अब सक्ने ठाउँमा भयो भने त गरिदिनु पर्छ के अरे त्योहरू।
चाहिने कुरा त गर्नुपर्छ नि। त्यो त अब एकछिन खेलाउँछ बिर्सिन्छ, तर त्यसलाई त मन पराइराखेको छ क्या नयाँ कुरा, अरू नभएर त खेलिरहेको छ, खेल्दैन दिएन।
अब केटाकेटी त सबैलाई त्यही रहेछ क्या
तपाईँ ढोकामा हुनुहुन्छ, उतापट्टि फोन ल्याइदिएर आउनु।
तर त्यो ल्याइदिएर मलाई नै घाटा भयो नि त फेरि हिजो त।
त्यो के उसमा छ किन
पढ्दैछु है, यसरी तान्छ, उह उह भन्छ, पछाडि बस्छ उसको पछाडि म बस्नु रे, अनि हेरिबस्नु अरे उसले कुकुर खेलेको।
पढ्नै दिएन।
छिन्ना माया गर भन्छ।
कुन कुन गीत एउटा गीतमा
बन्द गर्ने होला कि
होस् न नि, के हुन्छ त, स्टोरेज छ नै होला।
म तिमीलाई बनाउँछु होला, तिमीहरूलाई खुवाउँछु है। यो चाहिँ कसो गर्ने हो?
अब यसमै बनाउनु
चिसो लागेर
यतापट्टि आउँदा नानी कि मात्रै आउनु।
फोटो चाहिँ खिच न।
खै फोटो खिच्नु न, तपाईँको राम्रो आउँछ त त्यसलाई। हामीले सबै बिपुल दाइकोबाट
हजुर मलाई
त्यो घाँटीको पोते लाउनु न,
घाँटी दुखेर पुरा यो खोल्नै मन गरेन।
ऊ त्यसमै अड्डाएर टाइमर लगाएर आउनु न तपाईँ पनि।
पोते लाउनु न, पोते पोते लगाएर आउनुपर्छ।
लगाएर।
के पऱ्यो कि अब उसलाई तयार त अनि कसरी त यसो गरेर त कहाँ लाउँछ, ठाउँमा मात्रै ल होइन टिकटक हौ हो कसरी
खोइ म खिचिदिन्छु। कता? त्यही त नि यताबाट म सघाइदिन्छु नि त।
अलिक उघाउनु न उसलाई कि
ल
आउँदैन रहेछ।
भएन।
स्टार्ट गर्नु नि पऱ्यो।
प्र्याक्टिस।
दसैँको ह्याप्पी बर्थडे मेरो नानी बाबुहरूलाई। ल
हाँसिदियो हाँसिदियो।
के पिउने हाँसेको, पिउने हाँसेको है त
एकछिन उसलाई बोल्नु त, म तल गएर आउनु
चुरोट
तर लिएर चाहिँ आउनु पऱ्यो ल।
मेरो फुपूको माया।
मायालु।
दसैँको ह्याप्पी बर्थडे टु you मेरो नानी बाबुहरूलाई।
खोइ त्यहाँ एउटा गीत छ, एउटा गीत आउनुहोस्।
उतापट्टि कान्छो नाना ह्याप्पी बर्थडे टु you दसैँको भन्नु न।
खोकी उसलाई के छ दाजु न चक्लेट ल्याउनु?
होइन, दिएकै छैन।
चक्लेट दिनु भएको छैन होला।
ए ए त्यसो भए
अब 2-3 महिनापछि चाहिँ
कस्तो खतरा प्लानिङ छ। दाजुको चप्पल लगाए दाजु
हुन्छ हुन्छ।
ल
पनि कल गरेको रहेछ बहिनी।
हजुर, गीत यहाँबाट चुज गर्नु त।
के न चुज गर्नु
ओ दसैँ आयो भने भन, कोदो कुलो बारीमा भन्ने।
दसैँ आयो भने के को कोदो ठुलो कोदो नबना।
दसैँ बनाएको अहिले भर्खर।
त्यो त नाच्ने खालको गीत छ नि।
कुन
कति
अर्को बनाउनु न, दसैँ आएको, दसैँको लगाउनु न जे पनि। दुई लाख दुई दुईवटा फोटो खिच्नु भएको थियो सबैजनाको। अनि टिका चाहिँ होस् तपाईँको चाहिँ।
आफूलाई चिसो लागिरहेछ।
हातमा समात्नु न तपाईँले। अनि मायाको चाहिँ लुगा राम्रो भएन क्या, तोयाको चाहिँ
ए तोयालाई उता ताताले
समात्नुहुन्छ? यी भएन, समात्नु न। लुगै राम्रो भएन कि नभए नलगाउनु, फेरि हेर्दा पनि कस्तो सुहाउँछ देखिन्छ के, नखराब हुन्छ।
लगत न। अँ
यिनीहरू चाहिँ हेर कमेन्ट पाइहाल्छ फेरि, आमाहरू चाहिँ राम्रो राम्रो गर्दा छोरीहरूलाई बिजोग बनाउँदो रहेछ भनेर। फेरि भइगयो त।
अँ
छोरी छोरी
कता गयो?
कता सुरु हुँदैछ।
हाँसिदेऊ छोरी, छोरी हाँसिदेऊ
कुन अरे?
ओ दसैँ आयो,
छोरी हाँस।
वा ठिक्क तिलहरीमा खालको कलर, लुगा पनि कलर सेतो कुर्ता सेतो लाउनु भने।
के हाँसेको?
दसैँ आयो। भएकै छैन है।
ल
यो के अरे सेम टु सेम उयो हो।
को चाहिँ खोइ मम्मीले बनाइदिनु भएको, म त थाहा पाउँदिनँ त। किन फरक देखेको छ त्यहाँ?
अँ त्यस्तै देखिन्छ।
होइन, सेमै होला।
ल भयो है।
ए चलिरहेको कोदो कुरो भन्दै थिएँ।
किन फेरि पैसा थप्ने?
20 रुपियाँ फेरि धेरै थप्दै भने मेरो बुढाले पनि के के गर्दै भन्छ।
अनि पसलेले त्यति नै त फिर्ता दियो त नि,
के अनि के गर्नु यिनीहरूलाई?
के गर्छ थाहै छैन।
यो यसो
होइन किन
यसको ड्रेस पनि सिम्पल राम्रो है, रातो
ल म त मुखले गाउँछु मात्रै जान्दिनँ।
साडी।
त्यसै रमाइलो भन्छु, त्यसै रमाइलो।
लिपस्टिक नलाएर यस्तोमा त राम्रो देखिँदैन के, लगाउनै पर्छ।
उसमा लाउनु न, इफेक्ट लाउनु
लिपस्टिक लगाएको भए हुन्थ्यो सँगै नि है।
हुन्छ। इफेक्ट लाउनु न अर्को, त्यो अहिले रातो आइरहेको छ।
अँ यो है के रे यो त्यसै रमाइलो त्यसै
त्यसै रमाइलो, त्यसै रमाइलो, त्यसरी थाहा छैन।
अनि ए मलाई पनि त थाहा छैन।
त्यसै रमाइलो, त्यसै रमाइलो।
यहाँ मनी यसो पारिदेऊ न, यसो गाउँै रमाइलो जस्तो लाग्यो।
राम भन, छोरी समात्नु कि नानी?
यस्तो स्ट्यान्ड यहाँ आऊ न, यहाँ त्योसँगै
अनि कसो कसो गर्नु?
हजुर
यहाँबाट के राम्रो आइरहेको छ।
कस्तो यहाँबाट
ल ल ल ल यस्तो यस्तो गरेर लामो छ नि त हात, स्ट्यान्ड गर्ने हो के। हो यतिदेखि
मार्नै पो रहेछ।
ए गाउँै रमाइलो भयो है बुनु।
दुई पालि नै निकाल, सेप हुन्छ क्या। अनि यस्तो कट हुँदो रहेछ, अनि सानो फेस देखिन्छ क्या। मेरो ए हेर हेर्दा
छैन त्यो
मैले त यो आज काटेको भोटे
ए मैले पोहोर चाहिँ तिहारमा ठिक्क अनुहारमा फुलाइदिएको थिएँ ल बसोस् एकपल्ट छोरीले
यता।
बसेर गीतमा हालेर आएँ म चाहिँ।
अन्त म पनि त नि फेरि गर्ने कि।
भयो ल, हुन्छ भयो। अब अर्को बनाउँदा भयो त हुन्छ, ठिक छ।
ठिक छ,
ल ल ठिक छ।
नेक्स्ट अर्को ल।
अर्को गीतमा कि अर्को गीतमा
अघि नै टेकेको चाहिँ ड्रेसमा लाउँदा मन पर्छ सिम्पल।
त्यो भएको सिम्पल तर राम्रो छ नि त।
अँ रातो झोला सेतो।
यसमा बनाउनु वर्ष दिनको चाडमा मुखमा है, यस्तो मुख चलाउँदै सजिलो हुन्छ।
यो नि।
दुःख भुल्ने बहाना चाडैमा, दुःख भुल्ने बहाना, परदेशीमा सम्झिनेलाई पुर्याइदेऊ है सम्झना भरेर। ल वर्ष दिनको चाडबाड दुःख भुल्ने बहाना, परदेशीमा सम्झिनेलाई पुर्याइदेऊ है सम्झना।
गीत गाउनेको धुनले कहाँ पुऱ्यायो कि के हो क्यामेरा?
होइन ठिक छ त, भयो त। अब फोटो खिचौँ न एकतिर भेन तपाईँ गरेर खिचौँ, खिचिदिउँ त नानालाई मेरो। आउनु कान्छ यतापट्टि।
यति झऱ्यो त्यो।
ए हाम्रो दुईजना खिचाएको,
अँ
कतिखेर?
आउनु कान्छ तपाईँको पनि खिच्छौँ।
यो चाहिँ
मेरो बुढाको पहिलो टिका सेतो टिका भनेर लाउनु पऱ्यो नि, 28 वर्षको पहिलो टिका ससुराली गएपछि भयो भन्दै टिकामा लाउनु परेन।
अँ
यता कुनापट्टि बस्ने कता बस्ने नाना जान्छ।
आउँछन् तिनजना।
आउनु त हाँस्नै नाना भयो। नजिक टाढा के के हुँदैछ
ट्याक्क त्यो मुनिको सेट देखायो।
हजुर?
मुनिको सेट भन्नाले यो
ए यो ए म त अलिक घोचो भयो भने यसो गरिसकेँ कि भयो। देखाउनु त तपाईँ पनि आउनु न, तल खिचिदिनु कसले त्यसको त हेर त कि गरेको हेर्दैछ।
अनि हजुर भनेर उँभो पारेको त्यही भएर नि।
यी एउटा खिचिदिनु भएन,
टाइमर राखेर आउनु नि दाजु तपाईँ पनि।
यति माथि माथि मात्रै खिच्नुपर्छ होला, यो मुनिको राम्रो देखिएर
यति
अलिकति हाँस्ने नाना पनि अलिकति आउनु, टाउको जोड्नु न।
यहाँ
ऊ अँ अलिक टाउको जोड्नु नाना पनि टाउको उठाउनु त, हाँस्नै सकेन भयो भनेर ससु उठ्दैन नि त।
मुनिको नराख्नु भनेको
ठिकै भयो भयो।
ठिकै छ अहिले फेरि अब
डाइस खेलाउँदो रहेछ होइन अगाडि।
ए दाजु झन् थैबामा त दाजु लाइनै छ लाइन लाइन लाइन, बजार लागेको जति
खेल्ने तिमी? सिन्दुर पनि सिन्दुर पनि अलिअलि देख्यो भने कस्तो राम्रो देखिन्छ कि है।
अटिँदैन खिच्दा आउनु तपाईँलाई खिचेन नानाले हेरेको है त।
त्यस्तो त
मेरो सानो खिच्नु मात्रै।
आउनु
ब्याकग्राउन्डमा राख, यसरी राख त तिमी।
त्यसो गर्नु
भयो। छोरीको यस्तो छ कपडा नभएको
मुनिको होइन,
छोरीको त होस् हौ,
जस्तो छ।
उयो भइरहेछ त, कसरी बिजोग देखेको म मेरो पनि यस्तो
कस्तो बिजोग जस्तो देखिँदैन, सबै राम्रो राम्रो छ, छोरीले चाहिँ कसरी त्यस्तो लगाएको त?
त्यसरी
हो त्यसो त हाँस्दा मजाले त्यसै त गर्छु त पुरा गर्नाले
कसरी
भन्छ है।
हुन्छ। टुक्रुक्क बस्नु भन्दा म अलिकति उठ्नुपर्छ कि हो, पुरा टेकेर ल आउनु
हामी पछाडि बस्छौँ।
बस्नु बस्नु बस्नु।
अलिकति आउँदैन
यतिकै हुन्छ भन्छ उसको बाउले।
त्यो उयो चाहिँ खोल्दैन नि, यो चाहिँ हो, त्यो चाहिँ अगाडिको ब्यागले चाहिँ
उसको चाहिँ कपडा नभएको जस्तै दसैँमा टिका छ, कपाल चाहिँ यस्तो अरे कपडा छ। कस्तो
लो नबस्न त अलिकति आउनु छोरी
के चाहियो? यी ऊ त्यो डल देऊ न, डल के
खोलिदिनु न
लो न
लाउँदैछ?
त।
ल छिटो बस्नु, छिटो
ए ऊ पर छोरी
भयो।
अहिलेको यस्तो अरे।
हो,
अर्को पनि खिच्ने एउटा।
यो पोज दिएको।
अघि चाहिँ गरेन।
छिटो छिटो चल न, यो ख्याच
आऊ आऊ भन्छ के।
छिटो छिटो।
ख्याच ख्याच हानेको बेलामा चेन्ज गर्दा पनि हुन्छ कि।
ए हो,
अलिक छिटो हुनु पऱ्यो, हार्न पनि ख्याच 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 हुनु पऱ्यो।
पोज ए यसो गर्ने।
हाँस्नु हाँस्नु। मार्नै पो रहेछ हौ, खचखच छिटो छिटो चल्नु पर्ने। खोइ ल्याउनु त हेरौँ।
दुई तिनवटा एकैचोटि पोज आउने रहेछ।
ए अँ र त एकैचोटि फोटो खिच्ने रहेछ चार पाँचवटा।
राम्रै छ,
राम्रो छ तर राति भएर अलिक कालो कालो आयो क्या है। उसमा भएन वाट्सएपमा पठाउनु ल दसैँको फोटो।
अलिक गोरो बनाउँदा अलिक गोरो बनाएर पठाउनु, अलिक गोरो बनाएर पठाउनु।
हजुर, पर्दैन।
सानो त्यो देऊ न डल एकछिन, डलसँग खेल्ने। ऊ ल तिमीलाई यहाँ पर अगाडि म
खोइ त।
नानीले पनि हटाइदिएको थियो, टाइममा हटाउँछ।
किनिदिन्छु ल। यस्तो डल चाहियो तिमीलाई पनि दुई तिन दिन त होला छोरी।
हुन्थ्यो हुँदैछ।
होइन, 7 होइन 6 5। त्यो ढिलो गरेँ नि मैले। यी भएन वाट्सएपमा हालिदिनु, दसैँको केटाहरूलाई किन एकैचोटि हालिदिनु सबै।
मेरो नि हालेको छैन।
हामी घर पुग्यौँ भनेर मम्मीलाई भन्नुपर्ने।
भन न।
अब भोइस मेसेज गर्छु।
कति मन परेछ। भरे किन्ने नि त भोलि भोलि पर मेरो अगाडि
हामी घर पुग्यौँ।
डब्लो खालको रहेछ है यस्तो।
खोइ ड्याडीले कहाँ उसमा राख्नु, गाडीमा राख्नु नपाएको छोरीले चाहिँ बोकेर त हिँडिहाल्छ। नातिनीले बोकेपछि फेरि भो भन्नु पनि भएन।
मन पऱ्यो।
उसलाई मन परिरहेको छ साह्रो। दुई तिन दिन त्यसपछि फाल्ने फेरि नयाँ नयाँ चिज दुई तिन दिन
त्यस्तै हो क्या, ससु पनि त्यस्तै हो। त्यहाँदेखि छोरी उठेर पनि जाऊँ ल, तपाईँ पढ्नुपर्छ यार, कहाँ यसरी मन्दिर हुन्छ। 7 बजी छ फेरि भोलि बिहान। अनि पढ्नु कहाँ हुन्छ र?
7:30मा
एकछिन पढ्न थाल्छ। तर बोलेर जाउँ न त, जाउँ।
भेना टाइस खेल्ने
म छोरीलाई पनि लगौँ, तिमीहरू दुईजना खेल, हामी हेर्छौँ। ए भाइ त जानुहुन्छ होला पढ्नु।
कहिल्यै पर्दैन टाइस,
म त खेल्नु पनि आउँदैन।
दाउ हेरिराख्ने अनि बिस्तारै हाल्ने नि, म पनि पढ्दैन।
दाउ हेरेर कहाँ हुन्छ।
हेरिरहेको तर घरिघरि के हुन्छ, घरिघरि त फेरि दाउ पर्छ।
अलिअलि जित्नु बित्तिकै उठ्ने।
फेरि धेरै त म त हाल्दिनँ, पापा छ, पापा चाहिँ हेलेको तास खेलेर जितेर आएको छु। टन्नै पो छ त पापा चाहिँ, ल्याउनु पैसा म साटिदिइहाल्छु।
ह्यान्डसेक।
बिपिनलाई साटेर पनि ल्याउँछु 50।
ह्यान्डसेक। अबि म आउनु आऊ तिमी चाहिँ ल आउने।
यस्तो हेर्नु न, एउटा यस्तो हाल्दैछ, मम्मीले यादै गर्नु भएन चाहिँ।
यो भित्र होस् न त देखिँदैन।
आउँछौ?
धेरै ठुलो मुठा है यो।
अस्ति मैले खै अँ होइन तर ठिकै होला, मलाई ठुलै मन ठिकै होला।
आऊ।
मलाई चाहिँ पोते ठुलो मन पर्दैन, यो त अलिकति धेर भएछ भनेको त्यो सुनकोसीले यतिको ठिक्क हुन्छ यस्तो छ भनेर भन्दै थियो।
मलाई त्यो होइन, त्यत्रो ठिक्क हुन्छ होला हौ, ठुलो पनि झ्याप्प पनि हाल्नु।
बोलाउँदैछ।
अनि ससु उठेर खेल्नु थाल्यो किन?
छैन
छैन।
राम्रो त्यस्तै तर
अनि आज कस्तो छ त चकचक चलाएर
चक्क अनि गरेमा सुतिहाल्छ।
गरेर हिँडेपछि फेरि उसको सानो होइन।
दिनभरि दादासँग खेलेको खेलेकै।
हामी तास खेल्यो नि, दादा चाहिँ खेल्नै पाउनु भएन। छोरीले आज मलाई खोइ के गर भन्दै थियो, गरेर कसरी कसरी भइरहेको मलाई।
हेयर कति राम्रो रहेछ नि छोरी। My God. त्यस्तो गर्नु अरे, टिपेर ल्याइदिनु अरे, त्यस्तो गर्नु अरे, टिपेर ल्याइदिनु अरे।
अहिले ठिकै छ। आज बिस्तारै बिस्तारै अलिअलि त हिँड्छ होइन, कति छ उभिएर हिँड्नाले के गल्ती गराइदिनु हो?
ल्याप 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 गरेर अँ उभिएर हिँड्नु थाल्यो अलिअलि।
झरिसक्यो कि हो?
छैन।
झऱ्यो
तल तल आएको छ, मैले फेरि मिलाउँछु, फेरि तलै आउँछ त।
यहाँ त छ।
दही धेरै भएछ कति
दही धेरै भएछ झन्। मैले चामल उता लगाएको थिएँ अलिक धेरै देखेर, चामल पनि लगाइदिउँ कि क्या त्यसो।
रातोसँग मिसेर पनि, रातोसँग मिसेर फेरि उयो भइसक्यो, पिङ्क कलर हुन
रातो थिएन र कलर मात्रै रातै
यहाँ नि त पिङ्क पिङ्क आउनु लागेको छ।
आउनु थाल्यो। सेतो र रातो मिसेर पिङ्क हुन थाल्यो। तर त्यहाँ चाहिँ त्यति नदेखिने रहेछ, तर रियलमा चाहिँ देखिने रहेछ नि।
अलिक देखिन्न। फेरि टिकटक हालिहाल्ने नि त हामीले भयो हौ, त्यो त जबरजस्ती खुवाएर भएन।
यो पनि खाइदेऊ न।
अनि
मेरोमा यस्तो सेप उयो गरेर लगाइदिएको यता।
भिडियो सेभ गर्नुपर्छ यहाँबाट।
मजा भयो।
हेर त घरक घरक गर्दैछ।
नाना सङ्घ।
चिकन ए के भन्नु लागेको छ नाना भन्छ भन्छ।
ल दादा टिका लगाउनु भएछ, कस्तो राम्रो।
टिका लाउनु लाग्यो।
के
ए सरी सरी।
हस् रे हजुर।
हस्।
छोरी भनेर हेर्नुपर्छ, मम्मीले पनि लगाइसक्नु भएछ यी।
ह्यान्डसेक।
ओ साँच्चै फेरि साडी लगाएको तिमीले?
अँ होइन, यही कोठा लान्छ गएको नयाँ बेहुलीले साडी लाउनुपर्छ, पोते लाउनुपर्छ भन्नुभयो अनि लगाएको।
अन्त हामी त यतिकै उ त्यो गर्ने भनेको साडी लाउनुपर्छ, सुट लाउनुपर्छ भन्नुभयो।
कहाँ यहाँ त ऊ कानमा लगाएर जानु, पोते त नलाऊ भनेको, नानाको जानेन, पोते त लगाएर जानुपर्छ भनेर त्यही नजिकै केही हुँदैन भनेको, जानुपर्छ, कानमा पनि लगाऊ, कानमा पनि लगाऊ भनेको थियो, कानमा चाहिँ नलगाऊ। ऊ भेनाले त लगाइसक्नु भएछ। राम्रो रहेछ त यो। हामीले चाहिँ
याद आएछ नि त भएर।
भर्खर मैले भइहाल्छ नि।
छोरी त सुती गऱ्यो कि हामीले छोरीसँग फोटै त भएन।
टिका लाउने बित्तिकै सुतिहाल्यो। उठ्यो एकैछिनमा टिका लाउनु पऱ्यो।
छैन मागेको फोटो। ठुमक ठुमक मागेको हेर्नु क्या नि।
अह के को हो? ए त्यो उमा लगाएको हेरे त कस्तो राम्रो कपडा किन्दैछ भने यस्तो हाम्रो छोरीलाई लगाइदिने जिन्सको मैले कति खोजेँ, अह पाएन जिन्सको लगाइदिनु।
ल फेरि सुरुकै पसलमा हौ गाडी गरेर
उनीहरूको साइजको नपाउने रहेछ नि त्यो।
उसको साइजको हुँदैन रहेछ क्या त्यो सुरुको पसलमा। म त्यो अन्डरग्राउन्डभित्र पनि छिरेको ल्याएर जिन्सको ज्याकेट तर जिन्सको जामा तर अलिक ठुलोलाई के त्यो यति लामो त के लगाइदिनु, यति यतिको भयो
अँ हो त्यो जिन्सको जामा।
यो ऊ त्यसमा जानुपर्ने रहेछ नाना, एउटा ह्यान्डहेल्ड ग्यालरी भन्ने छ रहेछ त्यहाँ, अनि पाटन हस्पिटलभन्दा अलिकति उता कहाँ सुब्रेतीको हो त्यहाँ।
भने चाहिँ। म त नघिपोटकोमा गएको अस्ति नै दुई जोड किनेर ल्याइदिएको त्यो आज।
त्यो पाटन हस्पिटल उता त खासै हुँदैन।
त उसको साइजकोहरू त रहेछ नि त राम्रो राम्रोहरू त।
उसको साइजको
प्राइस चाहिँ कति भन्नु तर राम्रो चाहिँ राम्रो हुन्छ होला।
होइन छोरी उठ्दैन त, निस्किउँ ल।
राम्रो भयो भने त प्राइस त के बच्चाको लागि
घरमा पनि कोही छैन। राम्रो भयो भने हुन्छ।
अँ
बरु आफ्नो जस्तो
बच्चालाई त खर्च गरिन्छ होइन, म त्यस्तो
राम्रो चाहिँ हो।
कान्छालाई छोरीलाई चाहिँ खर्च गर्छ, आफूलाई गर्नु चाहिँ तनाव लाग्छ हौ। 1000को चप्पल किनेको यहाँ 10 चोटि कान्छाले सुनाइसक्यो।
छ्या।
बालाजी छोड्नु मान्दैन, रुनु खोजेर 1000मा लिएर आएको।
त्यो अहिले लगाएको मसँग चाहिँ सेतो लगाइदिनु फ्लाइट नानी
अहिले त खाँदैन,
यति यति
भएपछि फ्लाइट नै सजिलो हुन्छ
धन्यवाद, मलाई त्यतै जान्छ।
अहिले त्यस्तो सजिलो के हिलहरू
कहिले खानु मान्ने त्यति ठिकै हुन्छ।
अहिले कान्छाले खान्न।
म पनि अघि नै ऊ के पो
भयो भयो भन्नु न अर्को हातले।
तैँले भयो भयो भनेर खुबै झरी भयो।
मान्छेको छोरी आन्टीले थाहै पाउँदैन मेरो ब्याग र खोइ मेरो ब्याग भन्नु
त्यहाँ आन्टी के हिजो कि अस्ति म पेट्रोल हाल्नु जाँदा भेटेको थिएँ है, मलाई त चिन्दै नचिनेको आन्टीले।
त्यस्तो।
उता अहिले भनेको कुरा अहिले एकछिन बिर्सिन्छ भनेको कुराहरू पनि।
अनि त्यो आफन्त भए पो याद गर्दैन हामी को को, उसलाई मतलबै छैन नि, यसो मासु लिन आउँछ भनेर मात्रै उ गरिदिन्छ।
अन्त
धेरै अगाडिबाट जानुभयो, म हेरेर हाँसेँ, मलाई हेर्नु त चिनेँ।
छिट्टै बिर्सिन्छ।
को को होला के कपाल पनि कहाँ खुवाउँछ फेरि अहिले अनि झन् चिनेन न त्यो कपाल लामो हुँदा चाहिँ त्यो मन ऊ त्यो मनोज छैन हो त्यस्तै लाग्छ अरे के। अनि छोरी छ ठ्याक्कै, तिनीहरूको पनि छोरी छ नि त, अनि त्यस्तो लाग्दो रहेछ र बिर्सिँदैन कहिले म यो भाइलाई भन्छ, उसले कपाल काटेको छ त्यही भएर चिनेन।
मनोज मुना
को पो भन्ने भयो होला कि उसलाई।
गर गर
ह्यान्डसेक मलाई धन्यवाद।
मलाई पनि दिनुहोस्।
हेर फोटोहरू।
हेरेको
ओ आमाले भनेको थियो नयाँ बेहुलीलाई साडी त लगाउनु पर्छ त, यहाँ पनि साडी लगाएर आउनु पर्थ्यो खास।
यहाँ त के को कहिले नदेख्ने कहिले नभेट्ने भएको त ल्याएर पनि आउनु सक्थ्यो। अहिले त दिनकै भेट्ने दिनकै गरेर के को।
साडी त राम्रो रहेछ त।
मम्मीको हौ।
मम्मीको भए नि जसको भए नि।
मैले सेतो लान्छु, रातो सेतो सुहाउँछ भनेर निकालिदिनु दुई चारवटा, अनि सेतो लगाएँ।
को हो?
हाम्रो मान्छे ड्रेस ठुलो भएर क्या अलिक।
र त हौ, त्यस्तो भयो भने साह्रै मन पर्दैन कि मलाई। चटक्क टक्क टक्क त्यतिकोहरू यसो भुइँ भएको त राम्रै देखिँदैन कि केटाकेटीलाई ठुलो कपडाले। सानो चिटिक्क चिटिक्कको भए पो अनि पाउँदैन।
अलिक ऊ
अनि एउटा त्यो कालो कस्तो राम्रो चिटिक्कको ल्याइदिएको छु, आज घाम लागेको भए त्यो दसैँमा लगाइदिनु, अरू आज लगाइदिएको चाहिँ तिहारमा लगाइदिनु पऱ्यो भनेर अनि जाडो भयो अनि त्यही लगाइदिनु पऱ्यो, त्यही लगाइदिनु पऱ्यो। लामो भयो भने कस्तो राम्रो देखिँदैन, चटक्क राम्रो बनाउनु त अब।
त्यसको साइजै होइन रहेछ, अनि पछाडिपट्टि के मन परेको।
अनि फेरि त्यो हिजो त्यो उयसको सेट कति राम्रो छ त, यही लगाइदिनु पर्थेन यो।
यो दसैँ तिहारमा त के यस्तो लगाइदिनु, जामा त लगाइदिनु झमम हुन्छ होइन।
त्यही पनि त्यसमा त्यो ओरेन्ज जुस हालेर लट्ठसट्ट पहेँलो।
झमम भन्दा त्यो ड्रेस सब राम्रो त नि, किन अनि त्यो यत्रो त्यो मागेर ल्याएको जस्तो त लामो लामो यतिकै
होइन, राम्रो छ। कहिले लाउन मन पर्दैन, छोरीले लगायो भने चाहिँ मन पर्छ।
हुन्छ।
ओइ छोरीलाई बोकेर भए पनि जाऊँ ल, खानासाना बनाउँछ, घरमा काम थोडा छैन।
जाउँ जाउँ,
म त उतै बस्नु मन थियो नि, घरको काम सम्झेर त खिचाङ त फेरि फर्केर आधी बाटो पुगेर फर्केर आएको।
पठाउ लागिहाल्छ जाउँ।
यहीँ बस नि त नि, के भन्छ।
बसौँ यहाँ त, त्यहाँ त छोरी हेर्ने मान्छे पनि हुन्छ, चकचक पनि जे गरे पनि क्या ऊ हुँदैन।
यहाँबाट त अहिले त्यता लड्यो भने त्यतै लड्यो भने के गर्नु, म त यहाँ ठुलो पनि कति टेन्सन भइरहेछ, के गर्नु।
अब यताको पनि यो पनि ढोका बन्द गर्नुपर्छ। बारीमा बेला हुन्छ। आमा त आइपुग्नु भयो नि त।
त्यता मात्र बन्द होइन, अनि त्यहाँदेखि उँधो लडी झर्ने उता चाहिँ बन्द गर्ने बेला छ, यता त मान्छे भइगयो।
मान्छेहरू चाहिँ आफ्नै धुनमा काम गरिरहेको बेला फुसुक्क निस्केर हिँड्यो भने अघि हामी तास खेल्दै थियो, मम्मी टिकटक बनाउनु थाल्नुभयो, दादाले हेर्नुहुँदै थियो, कतिले कतिले बाहिर गएर पानी खेल्दै रहेछ।
म नुहाइहाल्यो भने तेल लगाइदिनु पर्छ है, मर्ने नभए त भएन अझै।
है हामी जान्छौँ ल, छोरी खोइ उसको छोरी
टाइस खेल्न जाने त फेरि
जाम भएन, जाम ल हिँड्नु, एकछिन खेलेर आउँ। ल डाइस त खेलिहाल्छु फेरि, धेरै त होइन।
अनि नानी के गर्ने?
बोकेर
बोकेरै लानु पर्यो नि। हाम्रो नानी चाहिँ के गर्नु त फेरि, सुत्छ कि सुत्दैन।
बाई हानिदिउँ है त, बाई गरिदिउँ है।
जाउँ छोरी। हामी पनि जानुपर्छ, पापालाई पछ्याउनु छ नि।
कति पर्यो अरे?
नानाको ड्याडीको टाउको तल। नानाको ड्याडीले त कहीँ गर्नुहुन्छ त।
केमा लगाएर तिमीले इट्टा? परेन? कतै परेन?